जय मसीह यहाँहरू सबैजनालाई। कस्तो हुनुहुन्छ तपाईँहरू? हामी प्रार्थना गरिरहेका छौँ तपाईँको निम्ति र यतिखेर चाहिँ म तपाईँहरूको माझमा छोटो प्रभुको वचन लिएर आएको छु। लुकिङ अन्टु जिजस, येशूलाई नै हेरिरहनेको विषयमा हामी छोटो प्रभुको वचन हेरौँ। किन चाहिँ तपाईँ र मैले एज अ प्रभुका छोराछोरीहरू, उद्धार पाएका, मुक्ति पाएकाहरूले चाहिँ प्रभु ख्रीष्टलाई हेरिराख्नुपर्छ है त भन्ने विषयमा हामी छोटो प्रभुको वचन यहाँनिर तपाईँलाई म गन्तीको पुस्तक 21को 4देखि 9मा पढेर सुनाउँछु र त्यहाँबाट केही कुराहरू हामीले बुझेअनुसार किन चाहिँ येशूलाई हेरिराख्ने, हेर्नुपर्ने भन्ने कुरा हजुरहरूलाई प्रभुले जे कुरो प्रकाशहरू मलाई दिनुभएको छ म तपाईँहरूको माझमा सेयर गर्नेछु र हामी एकअर्कामा उत्साहित अवश्य हुनेछौँ। यहाँ गन्तीको पुस्तक 21को 4देखि 9मा यसरी लेखिएको छ, तिनीहरू एदोम देशलाई फेरो मारेर जान भनी होर पर्वतबाट लाल समुद्रको बाटो भएर गए। तर यात्राको कारण मानिसहरू साह्रै अधीर बने। तब तिनीहरूले परमेश्वर र मोशाका विरुद्धमा यसो भन्न लागे, यस उजाड स्थानमा मर्न हामीलाई तपाईँहरूले किन मिश्र देशबाट ल्याउनुभयो? यहाँ रोटी छैन, यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। तब परमप्रभुले ती मानिसहरूको बीचमा विषालु सर्पहरू पठाइदिनु भयो र सर्पले मानिसहरूलाई डसे र इजरायलीहरूका धेरैजना मरे। अनि मोशा कहाँ आएर मानिसहरूले भने, परमप्रभु र तपाईँको विरुद्धमा बोलेर हामीले पाप गरेका छौँ। उहाँले हामीलाई यो सर्पहरू हटाइदेऊन् भनी परमप्रभुलाई प्रार्थना गर्नुहोस्। तब मोशाले ती मानिसहरूको निम्ति प्रार्थना गरे। परमप्रभुले मोशालाई भन्नुभयो, तैँले विषालु सर्पको एउटा प्रतिमा बनाएर त्यसलाई एउटा खामामा झुन्ड्या। सर्पले डसेकाहरूले त्यसलाई हेरेपछि तिनीहरू बाँच्नेछन्। तब मोशाले एउटा काँसाको सर्प बनाएर त्यसलाई एउटा खामामा झुन्ड्याए। सर्पले डसेका सबैले काँसाको सर्पलाई हेरेपछि बाँचे। यहाँनिर अचम्मको घटना, परमेश्वरले इजरायलीहरूलाई स्वर्गबाट मन्ना झार्नुभयो, तर इजरायलीहरू गनगन गर्न लागे, हट यो के हो, यो जहिलेको तहिले यो मन्ना हट भनेर चाहिँ मानिसहरू है गनगन गरिरहेको छ। उनीहरू यात्रामा होइन, जर्नी एक्सोडस होइन, फ्रम इजिप्ट टु कनान होइन, मिश्रबाट निक्लेर चाहिँ कनानतर्फ जाँदै गर्दाखेरि 40 वर्षको यो यात्रामा मानिसहरू परमेश्वरको विरुद्ध, मोशा है उनीहरूको अगुवाको विरुद्ध गनगन गर्न लागे। त्यस पछाडि धेरै गनगन गरेको कारणले गर्दाखेरि उनीहरू चाहिँ परमेश्वरबाट धेरै टाढा, आफ्नो अगुवाबाट धेरै है त नटेरेको र परमेश्वरलाई पनि उनीहरूले चाहिँ अब टेर्नै छोडेको है त, विश्वासै गर्न छोडेको, गनगन धेरै गरेको कारणले गर्दाखेरि चाहिँ है त त्यहाँनिर धेरै सर्पहरू, विषालु सर्पहरू आएर चाहिँ इजरायलीहरूलाई डसे र उनीहरू कतिजना मरे। अनि उनीहरू आएर चाहिँ ती बाँचेकाहरूले चाहिँ उनीहरूको अगुवा मोशालाई बिन्ती गर्छ, प्रार्थना गरिदिनुहोस्, परमेश्वरलाई भन्नुहोस् कि यी सर्पहरू हटाइदिउन् ताकि हामी बाँच्न सकौँ। अनि जसै मोशा प्रार्थना गर्दाखेरि परमेश्वरले दिनुभएको इन्स्ट्रक्सन है त, तैँले अब के गर, एउटा काँसाको सर्प बनाएर अर्को स्थानमा सबै इजरायलीहरूले देख्ने गरी, मानिसहरूले देख्ने गरी त्यसलाई के गर्दै झुन्डाइदिए, टाँगिदिए। र जसलाई डस्छ र डसेको छ उनीहरूले त्यो काँसाको त्यो झुन्डाइएको सर्पलाई हेर्छ अनि उनीहरू चाहिँ के हुनेछ, बाँच्नेछ। यहाँ अचम्मको कुरो तपाईँले यूहन्नाको पुस्तक यूहन्ना 3:16 त सबैलाई थाहा छ।
फेमस वचन पनि हो, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एकलौटे पुत्र दिनुभयो। तर त्योभन्दा अगाडिको दुईटा वचन यूहन्ना 3:14 र 15, यहाँनिर यूहन्ना 3:14 र 15मा त्यही कुरो, त्यही घटनालाई यहाँनिर अलिकति दोहोऱ्याइएको है त, छट्टै छोटकरीमा त्यो घटनालाई दोहोऱ्याइएको छ। यहाँनिर हेरौँ, यूहन्ना 3:14 र 15। यहाँनिर यूहन्ना 3:14 र 15मा यसरी लेखिएको छ, जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउनेछ। यहाँनिर प्रभु येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ। यो चाहिँ प्रभु येशू ख्रीष्टले बोल्नुभयो है त। उजाड स्थानमा मोशाले काँसाको सर्पलाई उचाले, अर्को स्थानमा र सर्पले डसेकाहरू त्यसलाई हेरे पछाडि बाँचे। अनि यहाँनिर नयाँ नियममा आएर प्रभु येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ, जसरी त्यो उजाड स्थानमा मोशाले चाहिँ त्यो काँसाको सर्पलाई के गरे, उचाले, त्यसरी नै मानिसको पुत्र पनि के हुनेछ, उचालिनेछ। अनि जसले उहाँलाई हेर्छ उनीहरूको के हुनेछ अरे, उद्धार अनि मुक्ति हुनेछ, उनीहरू चाहिँ बचाइनेछ। तपाईँले यहाँनिर सर्पलाई चाहिँ एउटा पापको है त प्रतीक सिम्बलाइज गरिरहेको छ है त। जुन उजाड स्थानमा परमेश्वरले मोशालाई त्यो काँसाको सर्प बनाउनु भन्यो, त्यो चाहिँ एउटा इजरायलीहरूले गरेको पापको एउटा के हो त, सिम्बलाइज, एउटा त्यो चाहिँ एउटा प्रतीक है त। उनीहरूले धेरै परमेश्वरको विरुद्धमा गनगन गर्यो, उनीहरू प्रभुको दृष्टिमा त एकदमै गनगने, एकदमै पापी नै ठहरियो। त्यस पछाडि त्योबाट निको हुनुको लागि उनीहरूले के गर्यो, त्यो पापकै एउटा प्रतीक है त सर्प। अब त्यसलाई माथि उचालेर हेरिराख्दा त्यो पापले भरिएकाहरू जतिलाई डसेको थियो त्यही सर्पद्वारा त्यो पापले भरिएकाहरू चाहिँ के होस् त, त्यसलाई हेरोस् र बाँचोस्। यहाँनिर सर्प एउटा के हो त, पापलाई प्रतीक गरिरहेको छ है त। तपाईँले अब बाइबलमा यसरी लेखिएको छ, गलाती 3:13मा, त्यसै गरी व्यवस्था विवरणको 21:23मा, जो कोही पनि क्रुसमा झुन्डाइन्छ अथवा काठमा टाँगिनेहरू चाहिँ श्रापित होस् है त, श्रापित हो, पापी हो। ख्रीष्ट येशू पापी हुनुहुन्थेन हैन, उहाँ त धार्मिक हुनुहुन्थ्यो। तर यहाँनिर बाइबलमा हामी पाउँछौँ है त, रोमी 5:8 के भन्छ, हामी हाम्रो अपराध र पापहरूले हामी मरेको बेलामा येशू ख्रीष्ट हाम्रो निम्ति के हुनुभयो, मारिनुभयो, गाडिनुभयो र उहाँ पुनरुत्थित हुनुभयो है त। हामी पापी छँदै उहाँ हाम्रो निम्ति के हुनुभयो, मर्नुभयो, मारिनुभयो। दोस्रो कोरिन्थी 8:9 के भन्छ, उहाँ धनी हुनुहुन्थ्यो तर पनि हाम्रो निम्ति उहाँ गरिब हुनुभयो, ताकि अब यो गरिबीबाट हामी आत्मिक धनी बन्न सकौँ। यहाँनिर येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगिँदै गर्दाखेरि चाहिँ एउटा पापको एउटा साँडे बलिदान गर्ने थुमाको रूपमा चाहिँ उहाँ टाँगिएको छ। यहुदी जातिको लागि मात्र होइन है, एउटा पार्टिकुलर मानिसको लागि मात्र होइन, इजरायलको लागि मात्र होइन, सारा संसारको लागि, सबै सृष्टिको लागि, सबै मानिसहरूको निम्ति उहाँ चाहिँ पापलाई उहाँले लिएर अब्जर्भ गरेर लिएर चाहिँ उहाँ पापी हुनुहुन्थेन, तर उहाँ एउटा प्रतीक हुनुभयो क्या। मोशाले त्यो उजाड स्थानमा सर्पलाई टाँगेको जस्तै उहाँ चाहिँ क्रुसमा चाहिँ एउटा सर्प जस्तो है त। यो एउटा अङ्कित मात्रै प्रतीक, पापको एउटा प्रतीक बनिएर है त। अब त्यो उजाड स्थानमा जसले त्यो पापको प्रतीकलाई, त्यो सर्पलाई, काँसाको सर्पलाई हेऱ्यो, उनीहरू बाँच्यो। येशू ख्रीष्टले सेम यहाँनिर यूहन्ना 3:14 भन्दै हुनुहुन्छ, जसले मानिसको पुत्रलाई जो उचालिएको छ है त, उसलाई हेर्छ, ऊ के हुनेछ, बचाइनेछ। सारा संसार अब पापले डसेको छ है त। येशू बिना त हामी धर्मी छैनौँ, येशू बिना त उद्धार र मुक्ति छैन। अब उद्धार मुक्ति नभएकाहरूले, जस्तो पुरानो नियममा सर्पले डसेकाहरू होइन, सबैजनाले चाहिँ जब पापको प्रतीक बनाइएर क्रुसमा टाँगेको येशूलाई हेर्दछौँ, जसरी उजाड स्थानमा त्यो डसेकाहरूले त्यो काँसाको सर्पलाई हेऱ्यो, त्यसरी नै हामी येशूलाई हेर्छौँ अनि हामी चाहिँ के हुन्छौँ? विश्वास गर्छौँ होइन। उहाँ उचालिएको, उहाँ टाँगिएको येशूलाई हामी विश्वास गर्छौँ, उहाँलाई हेर्छौँ अनि हाम्रो के हुन्छ? हामी बचाइन्छौँ। हाम्रो उद्धार र मुक्ति चाहिँ के छ त? सुनिश्चित, it is determined है त, सुनिश्चित छ है। तपाईँले यहाँनिर यशायाको पुस्तक 45:22 हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, "Turn towards me and save your life" होइन, मपट्टि फर्क है, मलाई हेर। एउटा ट्रान्सलेसनले के भन्छ? मलाई हेर अनि तिमीहरू बाँच, तिमीहरू बचाइनेछौ है त। मपट्टि फर्क र तिमीहरूको उद्धार होस्, तिमीहरू बाँच्नु सक। ख्रिस्टले एकदमै क्लियरली भन्नुभयो, मानिसको पुत्र श्रापित क्रुसमा के हुनेछ? टाँगिनेछ। त्यो चाहिँ एउटा काँसाको सर्पको एउटा प्रतिरूप है त। पापको त्यो चाहिँ एउटा पापको एउटा के हो? एउटा चिन्ह है त, प्रतीक। उहाँ चाहिँ एउटा पापी थिएन, तर पनि संसारको पापलाई लिएर चाहिँ उहाँ थुमा बनिएर चाहिँ के हुनुभयो? त्यो क्रुसमा चाहिँ उहाँ जानुभयो, त्यो काठको त्यो क्रुसमा उहाँ जानुभयो, एउटा प्रतीक है त हुनुभयो होइन। र जो चाहिँ अब उहाँमा फर्किन्छ र उहाँलाई हेर्छ, उनीहरूको चाहिँ के हुनेछ अरे? उद्धार हुनेछ, उनीहरू बचाइनेछ। एक दिन प्रभु येशू ख्रिस्ट है त, प्रभु येशू ख्रिस्ट चाहिँ एक दिन चाहिँ समुद्रमा हिँडिराख्नु भएको थियो होइन। उहाँ हिँड्दै चेलाहरूकोमा आउँदै गर्दाखेरि त्यतिखेर त्यो समुद्रमा चाहिँ धेरै आँधी तुफान आएको कारणले गर्दाखेरि जहाज डुब्न लाग्दाखेरि चाहिँ चेलाहरू आत्तियो। त्यस पछाडि नडराऊ, शान्ति, म हुँ भने पछाडि ओ प्रभु येशू ख्रिस्ट त पानीमा हिँडेर आउँदै हुनुहुन्छ भनेर जब उनीहरूलाई थाहा गर्यो, अनि पत्रुस, एकजना ख्रिस्टका चेला पत्रुसले भन्दछ, प्रभु, यदि तपाईँ हुनुहुन्छ भने मलाई पनि पानीमा हिँड्ने आउने आज्ञा दिनुहोस्। येशू प्रभुले भन्नुभयो, आऊ। त्यस पछाडि पत्रुस केही समय त हिँड्यो पानीमा, तर त्यो हावाहुन्डरी त्यो ठुलो आएको कारणले यता र उता ऊ हेर्न थाल्यो, ऊ डरायो, त्यस पछाडि ऊ डुब्न लाग्यो। अनि प्रभु येशू ख्रिस्टले हात दिएर भन्नुभयो, तिमीले किन शङ्का गर्यौ, विश्वास राख है त। जब हामी परिस्थितिहरूलाई होइन, हाम्रो वरिपरिको कुराहरूलाई हामी हेर्छौँ, हामी हाम्रो जीवनमा अताली पठाउँछौँ है त। पाएको उद्धारहरूमा, मुक्तिहरूमा पनि हामी काहीँ कतै कहिलेकाहीँ शङ्का होइन, कहिलेकाहीँ होइन कि जस्तो होइन, कहिलेकाहीँ अलिकति पछाडिएको जस्तो, अलिकति इनएक्टिभ भए जस्तो होइन भइरहेको हुन्छ। जब यताउताको हाम्रो त्यो वरिपरिको अवस्थाहरूले गर्दा। तर जब हामी येशूलाई चाहिँ एकटक लाएर हेरिरहेछौँ होइन, प्रभुलाई हेरिरहेछौँ, हामी चाहिँ के हो त? त्यो परिस्थितिहरूमा एक हामी के हुन्छौँ? विजयी हुन्छौँ। हाम्रो उद्धार र मुक्ति चाहिँ हामी के गरिरहेछौँ? पक्रिरहेछौँ है त। यो चाहिँ तपाईँ र मैले जुन उद्धार र मुक्तिलाई पाएका छौँ येशू ख्रिस्टलाई है त, तपाईँ र मेरो पापलाई बोकेर एउटा प्रतीक, पापको एउटा श्रापको प्रतीक भएर माथि त्यो क्रुसमा झुन्डाइएको येशूलाई चाहिँ हामी एकटक लगाएर हेरिरहेछौँ। हाम्रो उद्धार र मुक्ति चाहिँ के छ त? सुनिश्चित छ। हाम्रो उद्धार मुक्ति हामीले उहाँलाई हेरिराख्नु पर्दछ, ख्रिस्टलाई हेरिराख्नु पर्दछ। जबसम्म उहाँ फेरि पनि है त उहाँको मण्डलीलाई लिनको निम्ति दोस्रो आगमनमा आउनुहुन्न है त, तपाईँ र मैले चाहिँ यताउता होइन, उद्धार र मुक्ति त अरू कतै पो छ कि होइन भनेर यता र उता खोजिराख्नु जरुरत छैन, होइन? शान्ति त यहाँ पो छ कि, मुक्ति त यहाँ पो छ कि, तपाईँ र म भौतारी राख्नुपर्ने अवस्था छैन। 2025 साल अघि, आजभन्दा अगाडि येशू प्रभु तपाईँ र मेरो निम्ति आउनुभयो। उहाँ चाहिँ धार्मिक हुनुहुन्थ्यो, तर हामी पापी छँदा उहाँ हाम्रो निम्ति, है त, उहाँ चाहिँ एउटा प्रतीक बनिएर, एउटा थुमा बनेर सारा संसारको पापलाई लिएर चाहिँ उहाँ काठमा, होइन, क्रुसमा झुन्डाइयो। अब जसरी मोशाले ती उजाड स्थानमा सर्पलाई, काँसाको सर्पलाई उचालेर सर्पले डस्नेहरू जति त्यो पापले डसेकाहरू सबैले त्यहाँ हेर्दै गर्दाखेरि उनीहरू बाँचे। त्यसरी नै हामी ख्रीष्ट, जसलाई चाहिँ क्रुसमा टाँगियो, होइन, एउटा प्रतीक भएर चाहिँ उहाँ चाहिँ कलवरी क्रुसमा टाँगिनु भयो, उहाँलाई हामी एकटक लगाएर हेरिराख्छौँ। उद्धार मुक्ति हाम्रो सुनिश्चित छ। तपाईँ र म बचाइएका छौँ। तपाईँ र म चाहिँ विजयीभन्दा पनि बढी छौँ। तपाईँ र म चाहिँ उद्धार र मुक्ति पाएका मानिसहरू हौँ। तपाईँलाई म यही उत्साह गर्न चाहन्छु, एकटक लगाएर येशू ख्रीष्ट जो चाहिँ हाम्रो निम्ति बलिदान हुनुभयो, उहाँलाई हामी हेरिराखौँ, उहाँलाई हामी हेरिराखौँ। हाम्रो प्राण, शरीर, आत्माले, हाम्रो समझ शक्तिले, हाम्रो सबै बलहरूले, सबै कुरो लगाएर चाहिँ केन्द्रित गर्दै उहाँलाई, ख्रीष्टलाई हामी हेरिराखौँ, जो चाहिँ तपाईँ र मेरो निम्ति पापको प्रतीक भएर क्रुसमा टाँगिनु भयो। हस् त, यहाँहरू सबैजनालाई परमेश्वरले यतिखेर प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।